यो औषधिले खासै प्रब्लम चाहिँ नपराउनु पर्ने हो, टमाटरकै औषधि हो भने चाहिँ। म हिँडेको होइन, अनि मकै भाँच्ने बेला हो भन्दाखेरि त म त अनि अचम्म भयो। हिजो कति ल्याइस्? हिजो 110-15 ल्याइस् होइन, 23 भएन। माटो फेरि पानीले गर्दा यस्तो आलु भएको छ, आलु त भएको छैन र पनि लास्टै आलु भएको छ यार।
A few minutes later.
So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईलाई मेरो नयाँ भ्लगमा। I hope कि तपाईहरु सबैजना सन्चै नै आराम हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु है साथीहरु। अनि साथीहरु म अहिले टक्कसँगले साइलाको कोठामा छु त्यसो त हैन, बट त्योभन्दा नि मेन इम्पोर्टेन्ट कुरो भनेको अब तल एकछिन काम गर्नु छ, त्यही नै हो, सधैँको जस्तो कामै गर्नु पर्यो हैन, के नै गर्नु अब त। अनि खानासाना खाइयो, अब यहाँनिर पानी परिरहेछ नि त अहिले, अनि त्यही भएर चाहिँ अब यहाँ पानी रोकिएपछि चाहिँ यहाँ सुँगुर चारो बाख्रा घाँस वस्तु घाँस हाल्दै तल कामतिर जाउँ भनेको, तर पानी नरोकिएला जस्तो छ है, भर्खर भर्खरदेखि परेको 5-10 मिनट भयो होला। अनि अरू खानासाना खाइयो है, अनि धन्दासन्दा गरियो। अब त्यही नै हो, चारो लाउँछ अनि तल घाँसहरू लगाइदिन्छ। अनि आजको हाम्रो काम भनेको चाहिँ जस्ट थाङ्रा उठाउनु थियो, त्यो टमाटर ढलेकोहरू होइन, हिजो औषध सौषध ल्याइयो त्यही नै भयो। कोपी अलिकति थप्नु छ हिजो नपुगेको ठाउँमा होइन, अनि त्यही नै हो। अब आज त्यस्तै त्यस्तै गरिन्छ होला, एक्चुअलमा मलाई पनि थाहा छैन के गरिन्छ कसो गरिन्छ होइन। अब हेरौँ दिन कस्तो हुन्छ, काम कस्तो हुन्छ है। अब समयको अपडेट गर्ने हो भने चाहिँ यस्तै छ है, अँधेरो पानी पर्दैछ टक्कसँगले, के पो गर्ने हो र अहिले खानासाना खाँदाखेरि पर्न थालेको 12 ठ्याक्कै बजेछ है। अब हेरौँ पानीले के गर्नु दिन्छ के गर्नु दिँदैन, अब एकछिन हेरौँ समय कस्तो हुन्छ, अलिक खुल्लिन्छ कि, खुल्यो भने त अब रोप्नु कुदिहाल्नुपर्छ है। अनि आज के गर्ने भन्दाखेरि अरू कुरो त के पो छ हौ, आज मेरो अलिकति तल तल कामहरू छ होला, त्योहरू हेर्दै जाउँ अब के के गरिन्छ आजलाई। यो चाहिँ आमामामा के हो नि यस्तो, यहाँनिर अलिकति फाँडफुँड गर्नु थियो के र के छ है, यहाँ तनाव तनाव छ, त्यहाँ हामीले अस्ति थाङ्राहरू लगाएको। ल साथीहरू आज चाहिँ अब यस्तै रहेछ दिन चाहिँ है, घाम पनि नलाग्ने रहेछ, अनि पानी बल्ल तल्ल चाहिँ रोकिएको छ। आम्मामा मेरो के हो आजको नि, आजको दिन त साह्रै रुयो त अनि के हो यार यस्तो, यो चाहिँ के भएको हो यस्तो, सुकुटी भइरहेछ त्यहाँनिर त नि। ल अब अलिअलि तल काम छ, कोपी सोपी रोप्नु छ अलिकति थप्ने है, अनि त्यस पछाडि हेरौँ के के गरिन्छ, या पानी आइपाल्छ कि थाहा छैन एक्चुअलमा। यसको चाहिँ के थियो अपडेट, काँक्रा साक्रा बडे मनको छैन, बडे मनको भए त दामी हुन्थ्यो। ल अलिअलि पानी पनि पर्नु थाल्यो है, तर पनि रोपिन्छ होला, रोप्नु त त्यस्तो साह्रो टाउको दुखे चाहिँ छैन है, गड्डा आयो भने चाहिँ भाग्नै पर्ने हुन्छ होइन, अरू त त्यस्तै हो, रोपिन्छ होला यतिकोमा त, धेरै नै होइन, 50 बोट भन्दै थियो, I don't know कति ल्याएको छ, हेर्नै पर्छ तल गएर। आयो भने त भाग्नु पऱ्यो नि त नि तोप। कति छ हौ हिजो कस्तो पोटिलो पोटिलो रहेन रहेछ नि, पोटिलो पोटिलो रोप्नु चाहिँ मजा आउँथ्यो, यतै राखौँ न। अब त बाक्लो रोप्नु पऱ्यो त। ओइ 50 भन्दा बढी ल्याइस् क्या हो, यस्तो साइको छ क्या अब। अब कहाँ रोप्नु फेरि यो, त्यस्तो त हुँदैन, खनेर त जिन्दगी चल्दैन त, पानी कड्डा फेरि पर्दैन नि। ल अब यति चाहिँ रोपिँदैछ है, अनि फेरि यता ल्यान्ड अझै बनाउने बेला ठाउँ यत्रो छ अझै, दिमाग खराब कहिले सकिन्थ्यो। अलि उँधो उँधो फालिदिनुपर्छ क्या, दुई चारवटा जति, दुई चारवटा फाल्दै गर्नुपर्छ क्या, उँधोतिर मिल्कायो भने त ठिकै हुन्थ्यो, छिटो सकिन्थ्यो नि।
माटो फेरि पानीले गर्दा यस्तो आलु भएको छ, आलु त भएको छैन र पनि लास्टै आलु भएको छ यार, तनाव आलु भएको छ। एक हातले त रोपिँदैन क्या हो यार, साइको बनायो त्यसले त।
मजाले रोपे।
म त दामी गरेर रोप्दैछु नि केटा, एकदम माया गरेर, तर पनि भाँचिन्छ र उता बेलामा त्यस्तै भाँचिने खालको छ। अहिले तान्दा तान्दै टुप्पी मात्रै आउनु पनि सक्छ। ए तैँले अघि कसरी उ गरेको पत्तै छैन यहाँ, तैँले अघि अपाङ्ग बनाइदिएछस्, अपाङ्ग। कस्तो यसले के बनायो बनायो यार त्यहाँ चाहिँ।
एकदम ठिक छ त।
मेरो यस्तो दामी रोपिरहेको छु, उसको चाहिँ आमै यो चाहिँ छिटो छिटो हतार गरेर अल्छी गरेर चोर काम कहीँ के करता है। ओके त चाहिँ कहाँ रोप्छस्, के गर्छस्?
म रोप्दिनँ, म हेर्छु नि।
ए हेर्छस् हो? ल म चाहिँ यति लगेर गएँ ल, यति यहाँनिर मिला ल। ए त्यति मात्रै, यति मात्रै हो नि? साइको बनायो त मलाई त, अघि त कत्रो देख्दैछ त।
बाख्रा बस्दिहाल्छ।
ठिकै छ, मेरोतिर खासै बाक्लो चाहिँ भएको होइन है, तर बाक्लो चाहिँ भएकै हो तर खासै भएको होइन। म हिँडेको हो होइन, अनि मकै भाँच्ने बेला हो भन्दाखेरि त म त अनि अचम्म भयो त। हिजो अस्ति बढेर जुङ्गा लागेको अहिले नै भाँच्दा त नि, तर हुन्छ भाँच्दा त केही हुँदैन, र पनि भाँच्नुपर्ने त कन्डिसन चाहिँ यहाँ चाहिँ पुगेको रहेछ झन्डै। यहाँतिर चाहिँ मैले खासै याद गरिनँ रहेछु। यहाँतिरको त मकै क्या नि के मकै भन्नु, यस्तो छ नि बिचरा छन् यहाँको त के भएको यस्तो। हिजो कति ल्याइस्? हिजो 110-15 ल्याएछ होइन, 23 भएन? हिजो 25 भनेपछि यहाँ 25, 50, 75 झन्डै 100को हाराहारीमा थियो। त्यसो गर्दा त कति पो भयो?
200, 200,
225 भएको अरे। ठिक छ, तर पनि जसो तसो धन्न रोपिराखियो, पानी धन्न परेन र। टमाटर त हिँडै क्या फेरि, ठिकै छ टमाटरको अवस्था। यसो बाहिरबाट लाउँदा नि हुने रहेछ त नि। टमाटर चाहिँ यत्रो यत्रो भइसकेको छ है हाम्रो। कस्तो छ भित्र फेरि, हाइट चाहिँ कत्रो आएको र यसको, फेरि डाँडै काट्ला जस्तो आइरहेछ त नि यति छिटो। यहाँनिर यहाँ त किचो जस्तो छ यार, टोलीहरूलाई किचो जस्तो छ यहाँ त नि। टमाटर टोलीलाई कत्रो हाइट आएको हो र यार, यत्रो छ ऊ चाहिँ, साइको बनाउने रहेछ त नि यसले त। यो औषधिले खासै प्रब्लम चाहिँ नपराउनु पर्ने हो, टमाटरकै औषधि हो भने चाहिँ खासै तनाव पार्दैन होला, के तनाव पार्छ र। घाम चाहिँ टक्क भर्खर आउँदैछ है, अघि यतिको भएको भए त भयो, के के गरिन्थ्यो गरिन्थ्यो नि आज। प्रेस पनि कति छिटो सक्यो साइको, 500 बोट छ कि छैन होला, ढलेको त नि पानीले नै सब साइको बनायो त नि। भिजाउने कुराले नै ढालिहालेपछि कहाँबाट भयो त। टक्कसँगले लगाएर यसलाई हुन्छ होला, पुग्छ होला यतिले, के को तनाव जस्तो छ।